काम चाहिँ सामूहिक हो सबैको। यहाँ अब अहिले सुन्तला यो सबै यो जस्तो छ नि जङ्गल त्यस्तै थियो।
यो यहाँभन्दा मुनिको भाग पनि छ,
पोहोर साल सबै फाँडेर लगाइएको।
क्षेत्रफल कति हो?
यहाँको ठ्याक्कै
2700 बिरुवा हो। एक रोपनीमा चाहिँ 30वटा बिरुवा जान्छ।
यो ढुसी त्यहाँ फैलियो।
सबभन्दा समस्या यही छ सर,
छर्ने बेला आएको छ। अब उता विषादी पनि आउँछ। यो त अब अहिले सुन्तला त यही पटक देखिने कुरो भएन, अब 2-4 वर्षपछि हेलिकप्टरबाट हेर्दा पनि देखिन पर्छ।
काटछाट गर्ने बेला यी हाँगा छन् नि, निर्धारण गर्ने यो पूर्व पश्चिम
एउटा समस्या भनेको यो एकजनाको भयो सर, यो चाहिँ
अगाडि जस्तो यसरी जाने होइन,
होइन, यसो छोटो गरौँ अनि हजुरले अलिकति कुरा समस्या
पहिला परिचय नै गराउनु त ल।
परियोजना सुन्तला सुपरजोन अन्तर्गतका कार्यक्रमहरूको अनुगमन, अवलोकन, निरीक्षण गर्ने सन्दर्भमा फेदीखोला आएका छौँ र हाम्रो यो टोलीको नेतृत्व यो जिल्ला परियोजना समन्वय तथा अनुगमन समिति छ। जिल्ला समन्वय समितिका प्रमुख श्री प्रसाद जीटीज्यूको नेतृत्वमा हामी छौँ। यो अब अनुगमन निरीक्षण त हुँदै भयो, अर्को चाहिँ सरोकारवाला सबै निकायहरूको अन्तर्क्रिया पनि हुने भयो, औपचारिक अनौपचारिक दुवै हिसाबले। र मिडियाकोमा नि अब हामी छुट्टा छुट्टै हिसाबले त हिँडिरहेको थियौँ, त्यही पनि सबै सामूहिक रूपले नै हिँडौँ भन्ने हिसाबले यो हाम्रो स्वीकृत कार्यक्रम बमोजिम नै कार्यक्रम सञ्चालन गर्न लागि छ।
हामीले 2740 बिरुवा चाहिँ यहाँ रोपेका छौँ। 25 जनाको समूह छ हाम्रो। अनि अब क्षेत्रफल त लगभग 140 रोपनीको हाराहारीमा गर्दाखेरि अलिक बिरुवा त्यति राम्रो हो, कोही त एकदमै राम्रो छ। अब यहाँ स्याहार गर्न नपाउनेलाई अलिक दुःख दिएको छ। कोही सबै पोखरा भयो नि, अब यहाँ आएर गर्छौँ भनेर दिएको थियो, मान्छे पाउँदैन, सबै विदेश। यो अब अहिलेसम्म त राज्यले कुनै सहयोग गरे जस्तो लागेको थिएन, तर अहिले आएर अब हाम्रै अब गाउँपालिकाको अध्यक्षको घरै यही हो, उहाँकै उसमा उ गरेर अनि त्यसपछि अहिले प्रधानमन्त्री आधुनिकीकरण अब कार्यालयको चाहिँ हाकिम साहब स्वयं आएर अनि गरेपछि हामीले यो चाहिँ सुन्तला खेती चाहिँ गर्ने गऱ्यौँ। र अनि अहिले बल्ल हामीले यसलाई चाहिँ यो सबै यो जङ्गलै थियो, रुख बिरुवाहरू थियो, सब हामीले कटानी गरेर अनि यसरी चाहिँ बिरुवाहरू रोपेका छौँ। अब प्रयास जारी छ, अब के हुन्छ हेर्दै जाउँ, पछि कहाँसम्म चाहिँ पुगिन्छ। सकेसम्म सफलै होला भन्ने लागेको छ।
यिनलाई तालिम दिएर अर्थै छैन, पहिला आफू काम गर्न प्रतिबद्ध हुनु पऱ्यो नि। अस्ति नै आएर तालिम दिए होइन।
हजुर हजुर,
झाडी थियो सिट्रस डग भन्छ कि लेमन बटरफ्लाई, केले कसरी खायो सुन्तलाको त अनुसन्धान नगरे नि सबै थाहा छ। के फलाइ अरे? लेमन बटरफ्लाई भन्छ क्या।
अघि देखिरहेको
सिङ पलाउने हुन्छ नि हरियो क्या मोटो
लामो जुङ्गा आउने फटाङ्ग्राले काट्दैन। ढुसी नै छ कि त्यहाँ, ढुसी हो त्यो, कालो ढुसी हो।
के छ तपाईँहरू अनुगमन गर्नु के पाउनु तपाईँहरू मेरो हालतमा
त्यो पनि ढुसी समस्या रहेछ सर। यो अब एउटा सिजन अबको हिउँदमा हुर्क्यो भने
अलिकति त्यो जुन पहेँलो पहेँलोपना देखिएको नाइट्रोजनको चाहिँ कमी भयो जस्तो देखिन्छ, किनभने अहिले चाहिँ यो सिँचाइको कम भएको अवस्थामा चाहिँ नाइट्रोजनको जुन त्यो माथि आउने क्रम चाहिँ घटेको अवस्था हो। अलिकति कक्रक्क भयो जस्तो छ माटो। यहाँ चाहिँ जरा पनि राम्ररी हावा खेल्न नपाए जस्तो अवस्था देखिन्छ।
किसान गर्नुभयो।
अब सरसफाइ हुनु पर्यो, त्यहाँ फेरि चाहिँ त्यहाँ चाहिँ रोगरहित अवस्थामा हुनु पर्यो कि फेरि चाहिँ त्यो ग्रिन मोल्ड भन्ने चाहिँ रोग लाग्छ, पनि चाहिँ पछि गएर इन्फेक्सन सुरु हुन्छ कि टिपाइमै।
अनुगमनमा
गर्ने किसानको अब हेर्नु आज भ्याइन्छ। ल हेर्नु, अहिले असार रोपेको बेर्न चाहिँ देखाउँला नि हामीले कस्तो छ।
होइन, अलि राम्रो भन्दा तपाईँहरूले नराम्रो खोजेर देखाउनु पर्यो कि? राम्रो खोजेर देखाउनु भन्दा नराम्रो देखाउनु पर्यो।
नराम्रो केलाई भनिन्छ? नराम्रो देखाउनु पर्यो। हाम्रो मान्यज्यू राम्रो चाहिँ राम्रो राम्रो देखाउनु पर्यो। यहाँ राम्रो छ।
किन काटेको
यो चाहिँ चोर आएको भनेर काटछाँट गर्नुभएको छ।
चोर होइन यो। हुन आकार त यस्तै हुन्छ है, तर यो सुलुत्तै धेरै जान्छ कि।
चोर आएको होइन कि
चोर आँगा नि आकार त यस्तै हो, यो तिनटै पाटा परेको हुन्छ, तर यो
हुन्छ।
त्यही भन्यो।
अँ।
सबै मगाएको
छ। पाउनुहुन्छ।
खेत खेतमा बाटो बनाउन सकिन्न हजुर।
त्यो पहिरो तलपट्टि यता घर टल्किन्छ।
ए अँ।
त्यही
ओहो, माथि रहेछ है।
लगाएकै कति भयो है? अझै माथि उहाँ गाउँ त छ, त्यो
माथि ठुलो गाउँ भयो।
पहिला।
हजुरले हेर्नु त होइन नि।
ए अर्जुन।
सक्दैन उहाँहरू त्यही हो।
वहीँ गएर ब्रिफिङ गर्नु।
अब वहीँ गएर कुरा गर्नु।
असिनाले हानेको ब्रिफिङ गर्नु के हो?
ठाउँ ठिक छ, त्यस्तै जङ्गल छ है। अब त्यहीँ गएर
अरू सहयोग के चाहियो त्यो पनि भन्नु पऱ्यो। प्लास्टिक पोखरी यहाँ यहाँ त
डिब्बरी पानी ल्याउने
पछाडि राख्नु पर्यो त्यसो भए।
दाइ बाटो जान्छ।
धारी नफाली आएँ। यो हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 73-74 सालदेखि सुरु हो। त्योभन्दा अगाडि पनि झन्डै 850 हेक्टरमा सुन्तला खेती भइरहेको थियो र परियोजना आइसकेपछि र अरू विविध कार्यक्रमहरू सञ्चालन गरेर अहिले लगभग 2200 हेक्टरमा सुन्तला खेती भइरहेको छ स्याङ्जा जिल्लामा। त्योमध्ये चाहिँ 1300 हेक्टर चाहिँ फल दिइरहेको छ भने अरू चाहिँ नयाँ बगैँचाहरू छन् र हामी अहिले यो परियोजनाबाट नयाँ स्थापित भएका बगैँचाहरूको अनुगमनको सिलसिलामा छौँ। हामीले नयाँ क्षेत्र विस्तारको हिसाबले गरेको छौँ र यो चाहिँ प्रविधि मैत्री हिसाबले जुन बगैँचा विस्तार गरिएको छ, बाँझो जग्गाको उपयोग गरिएको छ, यो चाहिँ जिल्लाका अन्य स्थानहरूमा पनि यसै गरी गर्नुपर्छ भन्ने हिसाबले जिल्लाका सबै सरोकारवाला निकायहरूको लागि उपस्थित गराएर अन्यत्र पनि फैल्याउने हिसाबले हामीले यो आयोजना गरिएको आजको अनुगमन कार्यक्रम।
धेरै पुरानो गाडी हो, सन् 1998 लगभग 26 वर्ष पहिलादेखि भेटनेरी।
हामी त लगभग खाने खानेवाला कोही कोही बाँकी।
जम्मै चेखाला पनि हाम्रो जिल्लाको उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू।
हजुर त बहुभाषा जान्नुभएको छ कि?
चाहिँ पोहोर हामीलाई अचार बनाउने तालिम दिनुभएको।
टिम खेल्दै एकदम ठिक छ होला।
ल त प्रमुखको प्रमुखलाई सँगै राखेर हो श्रीकृष्ण सर ल न
सेतो टिका लगाएको रातो
ल हुनेवाला वडा अध्यक्ष के अरे पालिका अध्यक्ष र चाहिँ हुनेवाला पत्रकार महासङ्घको अध्यक्ष आउनुभएको छ।
पहिलाको बिजनेस चाहिँ मेरो राम्रै थियो। म चाहिँ अब एउटा उमेरले गर्दाखेरि मलाई चाहिँ यो हिमाल चढ्ने काम चाहिँ सुइटेबल भएन अब। अनि मैले चाहिँ त्यो पेसा छोडेँ र म जन्मेको ठाउँमा आएर केही गर्छु, भोलिको फ्युचरको लागि चाहिँ यहाँको चाहिँ बाँचिएको जग्गालाई चाहिँ सदुपयोग गरेर केही गर्छु भन्ने कुरा हो।
कति लाउनुभएको छ?
मैले 2710वटा लाएको छु एक्ज्याक्टली भन्दाखेरि।
ए, कति रोपनी छ जग्गा?
जग्गा त अब झन्डै 96 रोपनी जति छ।
ए, अनि तपाईँको कामदार कति हुनुहुन्छ?
कामदार 4जना। यो मैले यो सुन्तला बिरुवा लगाएको 3 वर्ष पुग्नलाई, यो फागुनमा 3 वर्ष पुग्छ। माघदेखि सुरु गरेको लगाउनलाई फागुनमा मैले लगाइसकेको थिएँ। यसको समस्या भनेको चाहिँ यही हो सबभन्दा समस्या चाहिँ अहिले यो आएको छ जुन हाँगा सुक्ने रोग आएको छ, त्यो एउटा समस्या भयो। अनि अर्को चाहिँ यो लिफ माइनर चाहिँ त आइरहेको छ, यो चाहिँ नर्मल कुरा हो, आइरहेको छ। यो आए पनि तर सुन्तलालाई मार्दैन कि। जुन अहिले आएको जुन त्यो ढुसी जस्तो सेतो खालको सानो ढुसी जस्तो छ, तर त्यसले मारिदिएछ कि, त्यस्तो छ। अनि यसमा समस्या भनेको चाहिँ अब धेरै नै चुनौती रहेछ। अब जस्तो अब मलाई चाहिँ सिँचाइमा पनि धेरै गाह्रो भयो पहिला। अहिले चाहिँ मैले चाहिँ झन्डै 3 किलोमिटर टाढाबाट सिँचाइ गरेर लिएर आएको छु। मेरो आफ्नै मुहान ठ्याक्कै मेरो खेतमा रहेछ कि मुहान, त्यहाँबाट पानी लिएर आएको छु। अहिले मलाई चाहिँ यहाँ समस्या भनेको चाहिँ अब पाइपको अलिकति समस्या छ, झन्डै 3000 मिटर जति समस्या छ। मैले सुन्तला सुपर जोनलाई भनेको छु। योभन्दा पहिला सुन्तला सुपर जोनले चाहिँ मलाई अब पानी टङ्की अनि त्यसपछि बिरुवा यावत कुरामा चाहिँ मलाई सहयोग गर्नुभएको छ। अब त्योभन्दा अरूबाट चाहिँ सहयोग आएको छैन मलाई।
यहाँ के गुनासो के छ
भन्ने केही छ?
पालिकाको पऱ्यो नि, आफ्नै पालिकाको पऱ्यो।
सुनाउन पर्यो
एउटाले सुन्तला लगाएछन्, सुन्तला आफ्नो बारीमा लगाएको छन्, सुन्तला लगाउँछन्, फल्छ, फलेपछि मुनाफा हुँदैन, खोल्टा
पक्ड्नु भयो क्या प्रमुखज्यूले?
भाडामा लिएर कोही सुहाल त सबै अझ 500 रोपनी पुर्याउँछु भन्नुभएको छ, यहाँ नदिएर हो।
भारी रातो रातो के रहेछ
खनन गई जान्नु पर्ने।
घरभित्रै आफ्नो कोठा।
उनीहरू त परिवार छ,
परिवार उनीहरू उता गए, पसल छ नि त, पसलबाट साँझ आए, आउँदाखेरि पन्ध्रको सबै सबै त्यही गर्ने।
परिवारलाई जित्ने भयो नि अब यस्तो खासो सङ्घर्ष ठुलो छ।
हामी जानै पर्ने भोलि पर्सि अब त्यहाँ।
यो सुन्तला बरु देखिएको छ नि होइन? यो
अब ताउलाभरिको भाग चाहिँ पिँधको पनि माथि पनि पाक्नु पाकेन भने ए लामसाल लामसाल बाबु यहाँ ल आउनुहोस् पौडेलजी ल
ल
यो त फोटो खिच्नु न, यसो उतापट्टि फर्केर यसो गर्नुभयो भने भन्छ, यो त फोटो खिचे जस्तो भइगयो नि।
यो चाहिँ समस्या हो।
अब यसलाई तलका हाँगा त काटिन्छ, माथि पनि आयो भने सबै हाँगा काटेर त भएन। त्यसो भएर मजाले त्यो निलो तुथोले भिज्ने गरी छर्ने भने यसैलाई हो। यो अलिअलि खुर्केर फाल्ने, त्यो अर्को कीटनाशक पनि हुन्छ। तपाईँले त अलि नै गर्नु पर्यो नि, ट्याक्क ल्याएर एउटा पावर स्प्रेयर ल्याउनु।
अनि अब यहाँ बिरुवाको पात पहेँलो भयो, अब के
यो त अहिलेको हिउँदको भएर यसैले पनि हुन्छ।
कति रोपनी छ?
सानो भएर पनि हो, छैन अलिअलि त्यहाँ यो यस्तो हुन्छ। यो असौज पछाडि पलाएको पालुवा यो चाहिँ यस्तो हुन्छ, यो कलिलो भएको कारणले गर्दा चिसो बढ्यो नि, त्यो चाहिँ चिसोको कारणले हो, यो केही हुँदैन, आउँछ सानो।
यो के भयो?
खाएँ कति हैरान खाएँ। अहिले मैले भन्दा धेरै सुन्तला पछाडि रोप्ने, मैले भन्दा धेरै ल्याएँ। त्यसपछि यो चाहिँ क्या भनेर कसैले साह्रै भने हिमुनी होइन, साह्रै
क्षेत्रफल अहिले थप्नु।
हामीले देखेकोमा अहिले त्यस्तो निमाटोडको चाहिँ के अरे भाइरसको समस्या छैन, त्यो भनेको सुरक्षित छ, हाम्रो सामान्य प्र्याक्टिसले हुन्छ भन्ने।
ए हिमालय
के भन्नु तपाईँले सल्लाह लिनु होला, आफूले अनुभव गर्नु होला। अब छेउतिर अर्को बेरो नरोप्ने भएपछि त यो बुटो अलि छेउतिर रोप्नु पर्ने थियो भने यो कुनातिर पछि यताले डस्छ।
यो डिफ्रेन्स चाहिँ
4 मिटर, तल्लो बिरुवा त अझ बढी गर्छ।
उहाँको उचाइ चाहिँ
घाँसाबाट
अब एकचोटि आउन पर्ने भयो पुसमा एकचोटि मजाले एक दिनभरि, एक दिनमा नै एक दिन उहाँलाई लगा देखाउने अनि सिक्ने।
तपाईँले सुन्तलाबाट आम्दानी नलिँदासम्म वल्तिर पल्तिर कसैले रोक्दैनन्। तपाईँले जब चाहिँ क्या दोकान चाहिँ सप्लाई गर्ने, उहाँ गाडी आएर बस्यो त्यहाँ टी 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 ले सुन्तला छिटोले भन्न।
मान्छेलाई तातो लाग्छ,
हो, यो पनि हेलिकप्टरबाट देख्ने भएछ।
मैले भने त तपाईँलाई हेर्नु भएन। कहिले मलाई मेरो बाबाले बाबुले पाल्ने कहिले मलाई
मेरो हिमलाल पौडेल। अब म चाहिँ पहिला यहीँ स्याङ्जा जिल्ला अरुणचौबारी गाउँपालिका वडा नम्बर
चिया तथा कफी विकास बोर्डले यो कार्यक्रम राख्यो भने यसलाई माथिबाट 1 फिट जति काटिदियो नि, सिरान मारेर टपिङ गरिदिनु।
3 वर्ष 4 वर्ष जति भयो सुन्तलाको प्रोजेक्ट सुरु गर्नु लाग्यो। 3-4 वर्षमा यहाँको उपलब्धि यो सुन्तलाबाट के अवस्था देख्नु भएको छ?
5-6 वर्षमा त यो त बडा बडा बुट्टा हुने।
सुन्तला भनेको यो किन कस्तो, यसको चाहिँ भोलिको फ्युचर के छ भनेदेखि मेरो चाहिँ सोचाइमा के भने मैले चाहिँ 1 करोड दाना फलाएँ भने 1 रुपियाँमा बेचेँ भने पनि मैले 1 करोड कमाउँछु। लगानी गर्ने पैसा पनि छ,
लगानी
गर्ने पैसा पनि छ। र भोलि चाहिँ यो
मैले 5 पटक चेताइसकेँ भाइ माथि।
सुन्तला लगाउँदै गर्दाखेरि यहाँको जुन लोकालिटीले चाहिँ बाँझो जग्गा छोडेर विदेशमा जस्तो
मैले हिजो
ल।
हेर त।
होइन, फेरि यो बेलामा भैँसी महँगो हो।
होइन,
ब्याजी 1 लाख रुपियाँ राख्ने ल, तल हाम्रो भाँड्दैन त।
डिब्बामा पुरै उस मात्र
एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि उहाँ गइसक्यो
के डन्डो लिएर बस्ने र
सबै ब्याबाट 3 वर्षमा सबै लाख लाखका 1.5 लाखका भयो।
होइन, यो त प्याकेजमा हो नि त, यति नगरी त हुँदै हुँदैन।
पार्टीको चाहिँ नि के अरे।
के अरे जनप्रतिनिधि अघि भनेको थिएँ नि, 4 र चाहिँ नि 2 कार्यपालिका मध्येको उहाँ पनि हो। हालेको थियो एउटा तर गुजुरिया चाहिँ खुट्टो
पुगेकै हुनुहुन्छ हरेक महिना।
त्यसकै शक्तिमा त अहिले छ नि होइन अझै छ त कति शक्ति रहेछ। अब यहाँको चेक गरौँ न।
अलि नछोड्नु, यहीँ पनि।